नेपालीहरूको पुर्ख्यौली पेसा कृषि भएकै कारण नेपाललाई कृषि प्रधान देश भनिएको हो। अझै पनि नेपालमा 65% भन्दा बढी नागरिकहरू कृषिमा नै आबद्ध रहेका छन्। तर नेपाल कृषि प्रधान देश भए पनि कृषिमा अझै आत्मनिर्भर हुन सकेको छैन। 21औं शताब्दीमा पनि नेपालमा कृषिको खास आधुनिकीकरण हुन नसक्दा पुरानै शैलीमा खेतीपाती गरिएका कारण पनि सोचे अनुरूप कृषि क्षेत्रले फड्को मार्न नसकेको हो। कृषिलाई आधुनिकीकरण तथा कृषकहरूलाई आत्मनिर्भर बनाउनका लागि विभिन्न खालका आयोजना तथा परियोजनाहरू सञ्चालन भयो, तर खास प्रगति हुन नसकेपछि कृषिलाई आधुनिकीकरण गराई कृषकहरूलाई आत्मनिर्भर बनाउनका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम सञ्चालन भएको कृषि विकास कार्यालय दोलखाका बागवानी विकास अधिकृत मनोहर कडरियाले बताए।
यो आयोजना भनेको यो देशमा कृषिमा आधुनिकीकरण गर्ने, कृषिलाई औद्योगिकरण गर्ने र कृषि क्षेत्रमा भएको जुन आयात छ त्यसलाई प्रतिस्थापन गर्ने र कृषि वस्तु निर्यात गर्ने र समग्र रूपमा देशलाई कृषितर्फ आत्मनिर्भर बनाउने आयोजना हो।
यो परियोजना कृषिलाई आधुनिकीकरण गरी कृषकहरूलाई कृषिमा नै आत्मनिर्भर बनाउनका लागि सञ्चालित 10 वर्षीय परियोजना हो। कृषि विकास कार्यालय दोलखाका अनुसार परियोजना अवधिभरको कुल अनुमानित लागत 1 खर्ब 30 अर्ब 74 करोड 20 लाख रहेको र आर्थिक वर्ष 2073-74 को बजेट रु 5 अर्ब 78 करोड 62 लाख 75 हजार रहेको छ। दोलखाको किबी पकेट क्षेत्र मानिएको जिरीमा सञ्चालित परियोजनाको अभिमुखीकरण कार्यक्रममा बोल्दै कडरियाले दोलखामा ब्लक र पकेट गरी दुई किसिमको कार्यक्रम सञ्चालन हुने र जसका लागि ब्लकमा किबी र अलैँची खेतीका लागि ठाउँ छनौट गरिएको बताए।
दोलखा जिल्लामा चाहिँ यसको लागि ब्लक र पकेटका कार्यक्रमहरू सञ्चालन गर्ने कार्यक्रम छ। ब्लकको लागि दुई क्षेत्र, विशेष गरेर यहाँ किबी र अलैँचीको लागि ठाउँ छनौट भएको छ भने पकेटको लागि 20वटा पकेट सञ्चालन गर्ने भनिएको छ। त्यसमा आधा 10वटा पकेट चाहिँ किबी र अलैँचीको हुन्छ भने 10वटा पकेट चाहिँ अन्य व्यावसायिक बालीहरू विशेष गरेर तरकारी, आलुमा गर्ने सोच रहेको छ।
कडरियाका अनुसार ब्लक अन्तर्गत किबीका लागि जिरी नगरपालिका, श्यामा र हावा गाविस रहेका छन् भने अलैँचीका लागि मिर्गे, गौरीमुदी, क्षेत्रपा, काभ्रेजुगु, झ्याकु, सुरी र सुनखानी गाविसलाई छनौट गरिसकेको छ। ब्लक अन्तर्गत कृषकहरू यो परियोजनामा सहभागी हुनका लागि कम्तीमा एक ब्लकका लागि 100 हेक्टरदेखि 2000 हेक्टरमा पकेट क्षेत्र अन्तर्गतको बाली लगाइएको हुनुपर्ने कडरियाले बताएका छन्।
अब कृषक सहभागी हुनको लागि मानव जिरी क्षेत्रमा किबीको ब्लक क्षेत्र छनौट भएको छ भने यो क्षेत्रमा ब्लक हुनको लागि कम्तीमा पनि 100 हेक्टर अथवा 2000 रोपनी क्षेत्र हुनुपर्छ। त्यो हुनको लागि सम्बन्धित कृषकहरू जो व्यावसायिक रूपमा खेती गर्नुभएको कृषक, जुन घरेलुमा दर्ता हुनुभएको कृषक, कृषि उद्यमी र समूह वा सहकारी चाहिँ यसमा सूचीकृत हुनुपर्ने हुन्छ। हामी यति गर्छौँ, यति क्षेत्रफलमा यति खेती गर्छौँ भनेर सूचीकृत हुनुपर्छ।
यो परियोजनालाई सफल बनाउनका लागि जिरी नगर उद्योग वाणिज्य संघले पनि एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत किबी खेतीलाई अघि सार्ने भएको छ। 10 वर्षे परियोजनालाई प्रभावकारी ढंगले सञ्चालन गर्न सके कृषकहरूको जीवनस्तर उकास्न सहयोग त पुग्छ नै, कृषिको माध्यमबाट जिल्लामा कृषि पर्यटन विकासमा समेत टेवा पुग्ने देखिन्छ। ABC reporter Chandra Khadka, Dolakha.